आए जन्ती पुण्य र चार्ली, पुण्य र चार्ली, चार्ली बिग्रे बहिनीले सफार्ली, माया जाल बुन्छु। झिम झिम सानो नजिम्क्यौ परेली, भुतुक्कै हुन्छु।
हे चार्ली दाइलाई भेटाउला सधैँ, भेटाउला सधैँ, राजु छोडी जाँदैन म कतै, माया जाल
हे नगर रुनी र धुनी, रुनी र धुनी, दाइ बहिनीको सम्बन्ध यही हो नि, माया जाल।
तिमीलाई छोडी अरूलाई भन्दिन, अरूलाई भन्दिन, मर्छु राजु चेली त बन्दिन, माया जाल। सानो नजिक परेली।
ए पुण्य दाइलाई अस्ति नै पाइएको, अस्ति नै पाइएको, चार्लीलाई हो श्रीमती चाहिएको, माया जाल बुन्छु म। झिम झिम सानो नजिमका परेली भुतुक्कै हुन्छु म।
हे म छु खुसी पुण्यलाई भेटी, पुण्यलाई भेटी, यति मध्ये लैजान्छौ कुन केटी, माया जाल
गीत गाएर तहल्का मचाए बब मारीले, यहाँ पनि अब दमदार गाउने रे यिनै चारीले।
त्यही हो पुरन दाइसँग फेरि म यसरी नै यो मञ्चमा मात्रै नभए मञ्च अन्य मञ्चहरूमा पनि हामी गायकको रूपमा पनि प्रस्तुत हुन पाऊँ, यही मेरो चाहना हो।
यो चाहिँ भगडान व्यक्तित्व, तगडा व्यक्तित्व हुनुहुँदो रहेछ। ल अब हामी यो रोधी घरमा हामी जुवारी वा दोहोरी जे भनौँ, दोहोरी भनौँ, अब छमछमी नाच्नेहरू नाचुन् र यो दोहोरी पनि घन्क्योस्। हामी पनि आधा घन्टासम्म मन्त्रमुग्ध भएर कर्णप्रिय सङ्गीतमा झुल्नेछौँ, रमाउनेछौँ।
नमस्कार। सदाको जस्तै साप्ताहिक रूपमा प्रस्तुत हुने कार्यक्रम प्रत्येक मङ्गलबार बेलुका 5 बजे अनि शुक्रबार बेलुका 5 बजे प्रस्तुत हुने कार्यक्रम होटल पिराज पोखरा 24 पामेको मुख्य प्रायोजनमा यामार मिडियाको प्रस्तुति कार्यक्रम रोधी घरको आँगन लिएर म कार्यक्रम प्रस्तोता राजेन्द्र सुवेदी उपस्थित भइसकेको छु। यहाँहरूलाई कार्यक्रम रोधी घरको आँगनमा स्वागत अनि सम्मान व्यक्त गर्न चाहन्छौँ। आज सदाको भन्दा अलिकति विशेष तरिकाले दर्शक श्रोताको माझमा आउने हाम्रो उद्देश्य रहेको छ। यहाँहरूले हाइलाइट हेरेर पनि थाहा पक्कै पाइसक्नु भएको छ। आज कार्यक्रम रोधी घरको आँगन एउटा विशेष तयारीका साथ अलिकति फरक तरिकाले प्रस्तुत हुने जमर्को गरेका छौँ र आजको बसाइमा त्यस्ता महान कलाकारहरू, त्यस्ता महान व्यक्तित्वहरूलाई हामीले निमन्त्रणा दिएका छौँ र यहाँहरूले चिनी पनि सक्नु भएको छ, मैले परिचय गराउन त पर्दैन। र पनि आजको बसाइमा हुनुहुन्छ लोकदोहोरीको एउटा त्यस्तो गर्विलो आवाज, महागायक भनेर पनि सम्बोधन गर्छन्, स्वर सम्राट भनेर पनि सम्बोधन गर्ने गरिन्छ र वास्तवमा त्यसको हकदार अत्यन्तै चर्चित कलाकार, लोकप्रिय कलाकार, लोकको मन मनमा बस्न सफल कलाकार आदरणीय दाजु राजु परियार दाईको आगमन भएको छ। हाम्रो यो निरन्तर सहभागिता, हाम्रो यो चाहिँ सहकार्य पनि यो दाईसँगको र आज पनि हामीसँग दाईको त्यो अमूल्य समय, त्यो अमूल्य कला लिएर रोधी घरको आँगनमा दाईको आगमन भएको छ। आदरणीय दाई राजु परियार दाईलाई सम्मानका साथ यो शिरलाई निहुर्याएर स्वागत गर्न चाहन्छु। त्यस्तै गरेर पछिल्लो समयमा नेपाली जनताले उत्सुकताका साथ लिने नाम, अत्यन्तै जिज्ञासाका साथ लिने नाम, सायद उसले के भन्यो आज, उसले के गर्यो आज, उसका प्रत्येक बोली बोली जनताले खोजिरहने नाम, पछिल्लो समय नेपाली जनताको माझमा अत्यन्तै सर्वप्रिय नाम डाक्टर पुण्य गौतमजी आज हाम्रो माझमा हुनुहुन्छ। यहाँलाई पनि यो शिरलाई नुगाएर सम्मानका साथ स्वागत गर्न चाहन्छौँ कार्यक्रम रोधी घरको आँगनमा। त्यस्तै गरेर पुण्यजी सँगसँगै देख्न पाइन्छ, पुण्यजीकै छाया सँगसँगै सहकार्य गरेर हिँड्ने र नेपाली चार्ली चाप्लिन भनेर पनि चिनिनुहुन्छ तिलक कार्कीजी हुनुहुन्छ। यहाँलाई पनि एकदमै हृदयका साथ स्वागत गर्न चाहन्छौँ। त्यस्तै गरेर आज राजु दाईसँग अनि पुण्य दाईसँग दोहोरी घम्सा घम्सीमा यहाँहरूले अत्यन्तै मन पराएकी कलाकार, सर्वप्रिय कलाकार, चर्चित लोकदोहोरी गायिका सुशीला लामा दिदी हुनुहुन्छ। बने पोइ बन नबने चिन्दिनँ भनेर पनि चिनिनुहुन्छ आदरणीय दिदी। दिदीलाई पनि कार्यक्रम रोधी घरको आँगनमा हृदयदेखि स्वागत अनि सम्मान गर्न चाहन्छौँ। त्यस्तै गरेर सँगसँगै चर्चित लोकदोहोरी गायिका हाम्रो रोधी घरको आँगन युनिटकै कलाकार आदरणीय कलाकार मिना अधिकारीजी हुनुहुन्छ। यहाँलाई पनि स्वागत अनि सम्मान गर्न चाहन्छौँ। त्यस्तै गरेर सुशीलाजी, मिनाजी, राजु दाई, त्यस्तै गरेर पुण्यजीको यो मिठो आवाजलाई अझै भरिलो बनाउनको लागि सहयोगी आवाजको रूपमा आफैमा प्रिय कलाकार रिता बहिनी हुनुहुन्छ, बहिनीलाई स्वागत सम्मान। त्यस्तै गरेर निरुता बहिनीलाई पनि हार्दिक स्वागत सम्मान। त्यस्तै गरेर यता कमला बहिनी हुनुहुन्छ, बहिनीलाई पनि स्वागत सम्मान गर्दै यता आएर रविन्द्र सुनारजी हुनुहुन्छ, यहाँलाई पनि स्वागत सम्मान गर्न चाहन्छौँ भने हाम्रो कार्यक्रममा खटिरहने, कार्यक्रमको रौनकतालाई अझै भरिलो बनाइदिने, वाद्यवादनमा रहेर साथ दिनुहुने, किबोर्डबाट साथ दिनुहुने आदरणीय दाई हुनुहुन्छ, उमेश श्रेष्ठ दाई हुनुहुन्छ, दाईलाई हार्दिक स्वागत अनि सम्मान गर्न चाहन्छौँ। त्यस्तै गरेर बाँसुरीबाट पूर्ण थापा दाई हुनुहुन्छ, दाईलाई स्वागत सम्मान। त्यस्तै गरेर सारङ्गीबाट राजेन्द्र गन्धर्व दाई हुनुहुन्छ, दाईलाई स्वागत सम्मान। र जोरमादलमा यता विनोद कोहलीजी अनि महेन्द्र तिवारीजी हुनुहुन्छ, यहाँलाई पनि स्वागत सम्मान गर्दै आजको कार्यक्रममा विशेष गरेर हाम्रो कला संस्कृतिलाई संरक्षण गर्ने, हाम्रो यो कला र संस्कृति जोगाउने अभियान रोधी घरको आँगनमा आफ्ना दुई कुराहरू राखिदिनको लागि सबैभन्दा पहिला म पुन्य गौतम, डाक्टर पुन्य गौतमजीलाई अनुरोध गर्न चाहन्छु र सँगसँगै राजु दाईको पनि केही आवाज रहनेछ। हाम्रो निरन्तर सहकार्य हो यो। दाईले पनि हाम्रो कार्यक्रममा कहीँ कतै देखिएका कमजोरीहरू अथवा चाहिँ के छ अवस्था त्यसलाई चाहिँ पक्कै पनि हामीलाई मार्गनिर्देशन गर्नुहुनेछ भन्ने आशासहित यति बेला चाहिँ म पुण्यज्यू गौतमजीलाई हाम्रो कला संस्कृति अनि कार्यक्रम रोधी घरको आँगनको विषयमा केही कुराहरू राखिदिनको लागि विनम्र अनुरोध गर्दछु।
धेरै धेरै धन्यवाद। कला र संस्कृति जोगाउने अभियान रोधी घरको आँगन, यो ब्यानर यहाँहरूले यहाँ राख्नुभएको छ र यो रोधी घरको जुन अत्यन्तै स्तुत्य सतत प्रयत्न छ यसलाई म नमन गर्न चाहन्छु। यहाँ मलाई मित्रहरूले आमन्त्रण गर्नुभयो, कमलजी, सन्तोषजी लगायतका साथीहरूले, र म आएँ। नेपालको लोक सङ्गीत भनेको नेपाली सङ्गीतको आत्मा हो। यो बिना सङ्गीतको शरीर मृततुल्य हुन्छ। त्यसकारण यो आत्मालाई जोगाइराखौँ, यसलाई पुष्पित पल्लवित बनाउँ भन्ने मेरो मान्यता हो। यहाँ देखिरहनु भएको छ, तपाईँले पनि भूमिकामा धेरै कुरा भनिसक्नुभयो कि राजु परियारजी भनेको त्यो नाम हो जो लोक सङ्गीतको क्षेत्रमा एउटा लेजेन्ड भनेर अहिले सबैले चिनेका छन् र उहाँ सदैव नेपाली सङ्गीत आकाशमा चम्किरहने एउटा अटल ध्रुवतारा हुनुहुन्छ र उहाँको योगदान लड्तरो छैन र उहाँले हजारौँ गीतहरू अझसम्म गाइसक्नु भएको छ र अहिले पनि साधनारत हुनुहुन्छ र उहाँले एउटा विशिष्ट स्थान निर्माण गरिसक्नु भएको छ। आदरणीय राजु परियारजीलाई हामी एकदमै हार्दिकताका साथ स्वागत गर्न चाहन्छौँ र उहाँलाई सम्मान व्यक्त गर्न पनि म चाहन्छु। र म पुन्य गौतमको हाम्रो यो सौभाग्य पनि हो कि उहाँ जस्तो एउटा सङ्गीत क्षेत्रको एउटा दिग्गज व्यक्तित्वसँग यसरी कुम जोडेर अब रोधी घरमा आउँदाखेरि रोधी गाउन जानिएन भन्नु फेरि त्यो एक प्रकारको ठुलो लज्जाबोधको विषय हुनेछ, लाज मर्नु विषय हुनेछ। अब नाच्न नजान्नेलाई आँगन टेढो हुन्छ रे भन्छन्। त्यसकारण यो प्रकृतिले यी दुवै कला र गलामा ठगेको म जस्तो मान्छे पनि जानी नजानी यसो लिपसिङ दिएर यसलाई सम्मानित गर्नको निम्ति आएको छु। र खास गरी गायक भनेको त उहाँ हो। उहाँले जब भनौँ भनौँ भाइ हो भन्नुहुन्छ, देउसिरे भनेर त जानिहालिन्छ। त्यो जोसका साथ म आएको हुँ। र यहाँ चार्लीजी अलि सिपालु हुनुहुन्छ दोहोरीको लागि, उहाँले पनि केही गर्नुहोला। उता दिदीबहिनी चेलीबेटीहरू देखिरहनु भएको छ, सङ्गीतमा साथीहरू पनि हुनुहुन्छ, तपाईँ स्वयं उद्घोषक पनि एउटा घगडान व्यक्तित्व, तगडा व्यक्तित्व हुनुहुँदो रहेछ। ल अब हामी यो रोधी घरमा हामी जुवारी वा दोहोरी जे भनौँ, दोहोरी भनौँ, अब छमछमी नाच्नेहरू नाचुन् र यो दोहोरी पनि घन्क्योस्। हामी पनि आधा घन्टासम्म मन्त्रमुग्ध भएर कर्णप्रिय सङ्गीतमा झुल्नेछौँ, रमाउनेछौँ। मलाई आज पनि सम्झना हुन्छ, VS Naipaul area of डार्कनेसका लेखक, विश्वप्रसिद्ध नोबल पुरस्कार विजेता व्यक्तित्व, उहाँले भन्नुभएको छ सङ्गीत बिनाको मानिस भनेको सबैभन्दा एकाङ्की र कठोर क्रूर मान्छे हो भनेर भन्नुभएको थियो। र सङ्गीत आकाशमा तैरिने सङ्गीतको आकाशमा हावामा कावा खाने पंक्षी जस्तै विचरण गर्न पाउने यो जुन आधा घन्टे मौका प्राप्त हो, त्यसको निम्ति आयोजक मित्रहरूलाई हृदय खोलेर धन्यवाद दिन चाहन्छु। नमस्कार।
आशा छ हामीले दाईको पनि दोहोरी पक्कै सुन्न पाउनेछौँ आज। यता
दाइले यसो दोहोरी गाउने र साथ दिएको चाहिँ देख्न पाउनुहुनेछ।
होइन, सुन्नै पाउनेछौँ आज।
हजुर हजुर,
दाईको आवाजमा दोहोरी नै सुन्न पाउनेछौँ।
ठिक छ, कति कुथी प्रयत्न गर्छु।
यता राजु परियार दाई, सुशीला लामा दिदी दोहोरी गाउँदा गाउँदै फेरि एउटा ट्विस्ट पक्कै हुनेछ कि पुन्य गौतम दाई र मिना अधिकारीको घम्साघम्सी पक्कै पनि पर्नेछ भन्ने हामीले आशा अपेक्षा गरेका छौँ।
हजुर हजुर,
र यो पक्कै पनि हामीले चाहिँ हाम्रो चाहना पनि पुरा हुनेछ र सायद ए ल म्याडमलाई पनि यही कार्यक्रम मार्फत सम्झना, सम्मान अनि नमस्कार भन्दै सायद पुन्य गौतमलाई नखोज्ने, पुन्य गौतमले सायद दोहोरी कस्तो गाउँछ होला भन्ने पक्कै पनि जनतालाई यो पनि चासोको विषय हो जस्तो लाग्छ।
अपेक्षा गर्नुहोस्, मेरो मिसेसको नामै अपेक्षा हो। हजुर हजुर हजुर।
र आज दाईको मुखारबिन्दबाट, दाईको चाहिँ आवाजबाट त्यो दोहोरीको प्यास पनि नेपाली जनताहरूले पक्कै तिर्सना मेट्न पाउने त्यो एउटा अवसर आज बन्नेछ भन्ने कार्यक्रम रोधी घरको आँगन युनिटले आशा गरेको छ। अहिलेलाई भने म सँगसँगै रहनुहुने मेरो आदरणीय बुवाको आशीर्वाद लिँदै कार्यक्रम अगाडि बढाउने अनुमति चाहन्छु, स्वीकार्नुहोला।
पुण्य दाइको आगमन भरिलो, आगमन भरिलो, त्यही हुनाले भाछु म दरिलो। माया जाल झिम झिम सानो नजिक परेली भुतुकै हुन्छु। आगमन भरिलो, आगमन भरिलो, त्यही हुनाले भाछु म दरिलो। माया जाल झिम झिम सानो नजिक परेली भुतुकै हुन्छु। झिम झिम सानो नजिक परेली भुतुकै हुन्छु।
हे भेट भयो राजु दाई पुन्य दाई, राजु दाई पुन्य दाई, दर्शन गरी मैले नि आबालाई माया जाल झिम झिम सानो नजिमका परेली भुतुकै हुन्छु। राजु दाई पुन्य दाई, राजु दाई पुन्य दाई, दर्शन गरी मैले नि आबालाई माया जाल झिम झिम सानो नजिमका परेली भुतुकै हुन्छु। झिम झिम सानो नजिमका परेली भुतुकै हुन्छु।
दाइलाई दर्शन नगर नानी, नगर नानी, पुन्य दाइको मन होला बैमानी। माया जाल झिम झिम सानो नजिक परेली भुतुकै हुन्छु। नगर नानी, नगर नानी, पुन्य दाइको मन होला बैमानी। माया जाल झिम झिम सानो नजिक परेली भुतुकै हुन्छु। झिम झिम
माया जाल बुन्छु। झिमझिम सानो नजिम्काउ परेली भुतुकै हुन्छु। गाइएला आजको, गाइएला आजको, दाइ चाहिँ पुण्य हजुर चाहिँ राजा हो, माया जाल बुन्छु। झिमझिम सानो नजिम्काउ परेली भुतुकै हुन्छु। झिमझिम सानो नजिम्काउ परेली भुतुकै हुन्छु।
तिम्रो नजर परेसी त्यहाँसम्म, परेसी त्यहाँसम्म, त्यसै पुण्य छैनन् यहाँसम्म, माया जाल बुन्छु। झिम झिम सानो नजिक्यौ परेली
चार्लीलाई
परेसी त्यहाँसम्म, परेसी त्यहाँसम्म, त्यसै पुण्य छैनन् यहाँसम्म, माया जाल बुन्छु। झिम झिम सानो नजिक्यौ परेली भुतुकै हुन्छु। झिम झिम सानो नजिक्यौ परेली भुतुकै हुन्छु।
हे यसै मिठो पुण्यको हाँसो, पुण्यको हाँसो, बन्न मन छ राजुको नङमासु, माया जाल बुन्छु। झिमझिम सानो नजिम्काउ परेली भुतुकै हुन्छु। पुण्यको हाँसो, पुण्यको हाँसो, बन्न मन छ राजुको नङमासु, माया जाल बुन्छु। झिमझिम सानो नजिम्काउ परेली भुतुकै हुन्छु। झिमझिम सानो नजिम्काउ परेली भुतुकै हुन्छु।
हे आए जन्ती पुण्य र चार्ली, पुण्य र चार्ली, चार्ली बिग्रे बहिनीले सफार्ली, माया जाल बुन्छु। झिम झिम सानो नजिक्यौ परेली भुतुकै हुन्छु। पुण्य र चार्ली, पुण्य र चार्ली, चार्ली बिग्रे बहिनीले सफार्ली, माया जाल बुन्छु। झिम झिम सानो नजिक्यौ परेली भुतुकै हुन्छु। झिम झिम सानो नजिक्यौ परेली भुतुकै हुन्छु।
हे चार्ली दाइलाई भेटाउला सधैँ, भेटाउला सधैँ, राजु छोडी जाँदैन मन कतै, माया जाल बुन्छु। झिमझिम सानो नजिम्काउ परेली भुतुकै हुन्छु। भेटाउला सधैँ, भेटाउला सधैँ, राजु छोडी जाँदैन मन कतै, माया जाल बुन्छु। झिमझिम सानो नजिम्काउ परेली भुतुकै हुन्छु। झिमझिम सानो नजिम्काउ परेली भुतुकै हुन्छु।
हे नगर रुनी र धुनी, रुनी र धुनी, दाइ बहिनीको सम्बन्ध यही हो नि, माया जाल बुन्छु। झिम झिम सानो नजिक्यौ परेली भुतुकै हुन्छु। रुनी र धुनी, रुनी र धुनी, दाइ बहिनीको सम्बन्ध यही हो नि, माया जाल बुन्छु। झिम झिम सानो नजिक्यौ परेली भुतुकै हुन्छु। झिम झिम सानो नजिक्यौ परेली भुतुकै हुन्छु।
हे तिमीलाई छोडी अरूलाई भन्दिन, अरूलाई भन्दिन, मर्छु राजु चेली त बन्दिन।
भुतुकै हुन्छु म।
बिन्ती गर्छु नपार्नु मारमा, नपार्नु मारमा, फुलको माला उन्नु है तिहारमा, माया जाल। झिम झिम सानो नझिम्क्याउ परेली भुतुकै हुन्छु, नपार्नु मारमा, नपार्नु मारमा, फुलको माला उन्नु है तिहारमा, माया जाल बुन्छु। झिम झिम सानो नझिम्क्याउ परेली भुतुकै हुन्छु, झिम झिम सानो नझिम्क्याउ परेली भुतुकै हुन्छु।
हे फुलको माला पुण्यलाई उन्छु है, पुण्यलाई उन्छु है, राजुजीलाई दुबाकै बुन्छु है, माया जाल बुन्छु। झिम झिम सानो नजिमका परेली भुतुकै हुन्छु, उन्छु है, पुण्यलाई उन्छु है, राजुज्यूलाई दुबईको बुन्छु है, माया जाल बुन्छु। झिम झिम सानो नजिमका परेली भुतुकै हुन्छु, झिम झिम सानो नजिमका परेली भुतुकै हुन्छु।
नउन्देऊ न दुबोको माला, दुबोको माला, व्यर्थै मेरो अकालमै ज्यान जाला, माया जाल। झिम झिम सानो नझिम्क्याउ परेली भुतुकै हुन्छु, दुबोको माला, दुबोको माला, व्यर्थै मेरो अकालमै ज्यान जाला, माया जाल बुन्छु। झिम झिम सानो नझिम्क्याउ परेली भुतुकै हुन्छु, झिम झिम सानो नझिम्क्याउ परेली भुतुकै हुन्छु।
हे जे परे नि मै सर्छु सर्नलाई, मै सर्छु सर्नलाई, त्यसै तिमीलाई कहाँ देउला मर्नलाई, माया जाल बुन्छु। झिम झिम सानो नजिमका परेली भुतुकै हुन्छु, मै सर्छु सर्नलाई, मै सर्छु सर्नलाई, त्यसै तिमीलाई कहाँ देउला मर्नलाई, माया जाल बुन्छु। झिम झिम सानो नजिमका परेली भुतुकै हुन्छु, झिम झिम सानो नजिमका परेली भुतुकै हुन्छु।
बहिनी तिम्रो बिग्रँदो चालले, बिग्रँदो चालले, मारिसक्यो दुबोको मालाले, माया जाल बुन्छु।
अरे वाह,
झिम झिम सानो नझिम्क्याउ परेली भुतुकै हुन्छु, बिग्रँदो चालले, बिग्रँदो चालले, मारिसक्यो दुबोको मालाले, माया जाल बुन्छु। झिम झिम सानो नझिम्क्याउ परेली भुतुकै हुन्छु, झिम झिम सानो नझिम्क्याउ परेली भुतुकै हुन्छु।
हे यो दुबोले अब के गर्ने हो, अब के गर्ने हो, उसो भए मै मर्न पर्ने भो, माया जाल बुन्छु। झिम झिम सानो नजिमका परेली भुतुकै हुन्छु, कहाँसम्म गर्ने हो, कहाँसम्म गर्ने हो, उसो भए मै मर्न पर्ने भो, माया जाल बुन्छु। झिम झिम सानो नजिमका परेली भुतुकै हुन्छु, झिम झिम सानो नजिमका परेली भुतुकै हुन्छु।
तिम्रो खुसी देख्न पाऊँ सधैँ, देख्न पाऊँ सधैँ, बहिनी मर्न पर्दैन दाइ छँदै, माया जाल बुन्छु। झिम झिम सानो नझिम्क्याउ परेली सानी भए राख्ने थिए काखमा, राख्ने थिए काखमा, बहिनी सधैँ दाजुको आँखामा माया जाल बुन्छु। झिमझिम सानो नजिम्क्याउ परेली भुतुकै हुन्छु। राख्ने थिए काखमा, राख्ने थिए काखमा, बहिनी सधैँ दाजुको आँखामा माया जाल बुन्छु। झिमझिम सानो नजिम्क्याउ परेली भुतुकै हुन्छु। झिमझिम सानो नजिम्क्याउ परेली भुतुकै हुन्छु।
हे पहिला भनी फकायो फुल्यायो, फकायो फुल्यायो, चोखो माया बहिनीमा तुल्यायो, माया जाल बुन्छु। झिमझिम सानो नजिउकाउ परेली भुतुकै हुन्छु। फकायो फुल्यायो, फकायो फुल्यायो, चोखो माया बहिनीमा तुल्यायो, माया जाल बुन्छु। झिमझिम सानो नजिउकाउ परेली भुतुकै हुन्छु। झिमझिम सानो नजिउकाउ परेली भुतुकै हुन्छु।
यतिखेर नबोल्न करलाउँछ, नबोल्न करलाउँछ, पापकै भारी नबोकौ डर लाउँछ माया जाल बुन्छु। झिमझिम सानो नजिम्क्याउ परेली भुतुकै हुन्छु। नबोल्न करलाउँछ, नबोल्न करलाउँछ, पापकै भारी नबोकौ डर लाउँछ माया जाल बुन्छु। झिमझिम सानो नजिम्क्याउ परेली भुतुकै हुन्छु। झिमझिम सानो नजिम्क्याउ परेली भुतुकै हुन्छु।
हे साथी छेउमा क्या ठुलो भए पनि, क्या ठुलो भए पनि, पापले होला कोरोना आपनी, माया जाल बुन्छु। झिमझिम सानो नजिउकाउ परेली भुतुकै हुन्छु। क्या ठुलो भए पनि, क्या ठुलो भए पनि, पापले होला कोरोना आपनी, माया जाल बुन्छु। झिमझिम सानो नजिउकाउ परेली भुतुकै हुन्छु। झिमझिम सानो नजिउकाउ परेली भुतुकै हुन्छु।
भावनाको म माइती बन्दानी, म माइती बन्दानी, तिमी खतरा कोरोना भन्दानी माया जाल बुन्छु। झिमझिम सानो नजिम्क्याउ परेली भुतुकै हुन्छु। म माइती बन्दानी, म माइती बन्दानी, तिमी खतरा कोरोना भन्दानी माया जाल बुन्छु। झिमझिम सानो नजिम्क्याउ परेली भुतुकै हुन्छु। झिमझिम सानो नजिम्क्याउ परेली भुतुकै हुन्छु।
हे लाग्या थिएन किन हो डर त, कोरोना रोग क्या किन हो डर त, हेरफेर गर्ने आफै हो कडा त, माया जाल बुन्छु। झिमझिम सानो
त बहिनी र पुण्यको, बहिनी र पुण्यको, म त सानो बन्धनमा थुन्नेको, माया झिम झिम सानो नजिक परेली भुतुकै हुन्छ। बहिनी र पुण्यको, बहिनी र पुण्यको, म त सानो बन्धनमा थुन्नेको, माया जाल बुन्छु। झिम झिम सानो नजिक परेली भुतुकै हुन्छु। झिम झिम सानो नजिक परेली भुतुकै हुन्छु।
हे तिमी मलाई एउटै साथ लिने रे, एउटै साथ लिने रे, पुण्य दाइता कन्यादान दिने रे, माया जाल बुन्छु। झिम झिम सानो नजिकका परेली भुतुकै हुन्छु म, एउटै साथ लिने रे, एउटै साथ लिने रे, पुण्य दाइता कन्यादान दिने रे, माया जाल बुन्छु म। झिम झिम सानो नजिकका परेली भुतुकै हुन्छु म, झिम झिम सानो नजिकका परेली भुतुकै हुन्छु म।
पुण्य दाइले अधिकार पायो, अधिकार पायो, हेर्दा हेर्दै चार्लीको दिन आयो, माया झिम झिम सानो नजिक परेली भुतुकै हुन्छ। आयो अधिकार पायो, हेर्दा हेर्दै चार्लीको दिन आयो, माया जाल बुन्छु। झिम झिम सानो नजिक परेली भुतुकै हुन्छ। झिम झिम सानो नजिक परेली भुतुकै हुन्छ।
हे के दोष लाग्यो यो चाली दाजुलाई, यो चाली दाजुलाई, जोइ बनाउने भन्दैछन् राजुलाई, माया जाल बुन्छु म। झिम झिम सानो नजिकका परेली भुतुकै हुन्छु म, यो चाली दाजुलाई, यो चाली दाजुलाई, जोइ बनाउने भन्दैछन् राजुलाई, माया जाल बुन्छु म।
बिहा गरेर लगन लगाएर सिकाइदियो, मिलाइदिने कोही छैन, म लमी बन्छु।
झिम झिम सानो नजिकका परेली भुतुकै हुन्छु म, झिम झिम सानो नजिकका परेली भुतुकै हुन्छु म।
हे अभागीलाई नपरे पीर, नपरे पीर, दहीको ठेकी नघोप्टौ मतिर, माया जाल झिम झिम सानो नजिक परेली भुतुकै हुन्छ। नपरे पीर, नपर पीर, दहीको ठेकी नघोप्टौ मतिर, माया जाल बुन्छु। झिम झिम सानो नजिक परेली भुतुकै हुन्छ। झिम झिम सानो नजिक परेली भुतुकै हुन्छ।
हे तयार भाछन् अब जैलानलाई, हेर अब जैलानलाई, सियारन पाएसी खानलाई, माया जाल बुन्छु। झिम झिम सानो नजिकका परेली भुतुकै हुन्छु। अब जैलानलाई, अब जैलानलाई, सियारन पाएसी खानलाई, माया जाल बुन्छु। झिम झिम सानो नजिकका परेली भुतुकै हुन्छु। झिम झिम सानो नजिकका परेली भुतुकै हुन्छु।
दाइ बहिनीको पवित्र थान छ, पवित्र थान छ, डाक्टर पुण्य चार्लीलाई सम्मान छ, माया जाल झिम झिम सानो नजिक परेली भुतुकै पवित्र थान,
अब हजुरले अब मगाउँछु भन्ने अनि ठ्याक्क अर्को
डाक्टर पुण्य चार्लीलाई सम्मान छ, माया जाल झिम झिम।
ल म जान्दिनँ, चार्लीले दुई टुक्का गाउँछ कि।
माया जाल बुन्छु झिम झिम सानो नजिकका परेली, झिम झिम सानो नजिकका परेली, झिम झिम सानो नजिकका परेली, भुतुकै हुन्छु म।
ल म अलिकति बोल्छु।
अब सँगसँगै जोडिएर हाम्रो पुन्य गौतमजी आइरहँदाखेरि म उहाँको आवाज सुन्न पाइएन भने, चार्ली चाप्लिनजी आइरहँदा उहाँको आवाज सुन्न पाइएन भने पनि पक्कै खल्लो रहनेछ। त्यसैले गर्दा पुण्यजी चार्लीजीको मिठो आवाज सँगसँगै यता फेरि मिना अधिकारीजी हुनुहुन्छ, मिना अधिकारी सँगसँगै फेरि एउटा छोटो मिठो रमाइलो दोहोरी हामी यही सँगसँगै नै लिएर जानेछौँ, यही कार्यक्रममा सँगसँगै लैजानेछौँ। मेरो यो एकदमै व्यक्तिगत चाहना पनि कार्यक्रमलाई अलिकति एक हिसाबमा सम्पूर्ण दर्शक श्रोताको पनि चाहना हो, पुन्य गौतमजीले कस्तो दोहोरी कस्तो गाउनुहुन्छ होला, हरेक विषयमा पोख्त मान्छे, हरेक विषयमा चाहिँ जानकार मान्छे, लोकदोहोरीमा आवाज कस्तो होला र गायन कस्तो होला भन्ने पनि पक्कै सारा नेपाली जनताको चासोको विषय पनि हो यो। त्यसैले गर्दा यही भाकालाई कन्टिन्यू गर्दै पुण्यजी, चार्लीजी, यता मिना अधिकारीजी, सुशीला दिदी हुनुहुन्छ, मिना अधिकारीजी लगायत हाम्रो यो दोहोरी पुनः कन्टिन्यू दुई चार टुक्का भए पनि दर्शक श्रोताको लागि।
हजुर धन्यवाद। अब यो सङ्गीत भनेको यस्तो फिल्ड हो कि यहाँ वास्तवमा जसको स्वर छैन, जसको कला छैन, गला छैन, ऊ केवल मन्त्रमुग्ध दर्शक भएर आनन्दित हुने हो। म पनि एउटा उत्कृष्ट दर्शक वा श्रोता हुने कोसिस गरेँ, त्यसमा म धन्य छु। खास गरी सङ्गीतको महारथी राजुजी, उता चेलीबेटीहरूले पनि बहुत राम्रो गाउनुभयो, हामी मन्त्रमुग्ध भयौँ। अब ममा त्यो दोहोरी गाउने न आँट छ, न हिम्मत छ, न साहस छ।
दाइ आडा, राजु दाइ आडा हुनुहुन्छ नि।
किनभने जब म्याराडोना मैदानमा छ भने अथवा मेस्सी मैदानमा उतापट्टि छ भने यता एउटा बबुरो सामान्य फुटबल खेलाडीको के चल्दो हो। तैपनि अब म यो स्टेज चार्लीजीलाई जिम्मा लगाउन चाहन्छु। अब एउटा सानो टुक्का गाइदियो कि क्या हो, जाने नगरी
आउँछ क्या, आउँछ, ठाट आउँछ दाइ।
एउटा मात्रै है, जस्ट। गीत गाएर तहल्का मचाए बब मारीले, यहाँ पनि अब दमदार गाउने रे यिनै चार्लीले।
हे चल्नै पर्ने बजारको मागमा, बजारको मागमा, हे मिना परी पुण्यको भागमा, माया जाल भन्छु म, झिम झिम सानो नजिक्या परेली हुतुकै हुन्छु म। बजारको मागमा, बजारको मागमा, हे मिना परी पुण्यको भागमा, माया जाल भन्छु म, झिम झिम सानो नजिक्या परेली हुतुकै हुन्छु म, झिम झिम सानो नजिक्या परेली हुतुकै हुन्छु म।
ए पुन्य दाइलाई अस्ति नै पाइएको, अस्ति नै पाइएको, चार्लीलाई हो श्रीमती चाहिएको, माया जाल बुन्छु झिम झिम सानो नजिमका परेली भुतुक्कै हुन्छु म। अस्ति नै पाइएको, अस्ति नै पाइएको, चार्लीलाई हो श्रीमती चाहिएको, माया जाल झिम झिम सानो नजिमका परेली भुतुकै हुन्छु म। झिम झिम सानो नजिमका परेली भुतुकै हुन्छु म।
हे म छु खुसी पुण्यलाई भेटी, पुण्यलाई भेटी, यति मध्ये जान्छौ कुन केटी माया जाल बुन्छु म।
ए लर्के जोबान उर्लेर आयो, उर्लेर आयो, तिमीलाई नै लैजान मन लाग्यो, माया जाल बुन्छु म। झिम झिम सानो नझिम्काउ परेली, भुतुक्कै हुन्छु म। उर्लेर आयो, उर्लेर आयो, तिमीलाई नै लैजान मन लाग्यो, माया जाल बुन्छु म। झिम झिम सानो नझिम्काउ परेली, भुतुक्कै हुन्छु म। झिम झिम सानो नझिम्काउ परेली, भुतुक्कै हुन्छु म।
हे नहोस् फेरि पिरती सुन्नेमा, पिरती सुन्नेमा, ए तिमीले मलाई मेरो मन पुण्यमा माया जाल बुन्छु म। झिम झिम सानो नझिम्क्याउ परेली, भुतुक्कै हुन्छु म। नहोस् है सुन्नेमा, नहोस् है सुन्नेमा, तिमीले मलाई मेरो मन पुण्यमा माया जाल बुन्छु म। झिम झिम सानो नझिम्क्याउ परेली, भुतुक्कै हुन्छु म। झिम झिम सानो नझिम्क्याउ परेली, भुतुक्कै हुन्छु म।
ए जाउली घरमा सजिँदै सारीमा, सजिँदै सारीमा, चार्ली आउँछ पुतली कर्दारीमा, माया जाल बुन्छु म। झिम झिम सानो नझिम्काउ परेली, भुतुक्कै हुन्छु म। सजिँदै सारीमा, सजिँदै सारीमा, चार्ली आउँछ पुतली कर्दारीमा, माया जाल बुन्छु म। झिम झिम सानो नझिम्काउ परेली, भुतुक्कै हुन्छु म। झिम झिम सानो नझिम्काउ परेली, भुतुक्कै हुन्छु म।
हे कुन्नी कस्तो पिरती छाउँछ, पिरती छाउँछ, हे तिम्रो दारी देखेरै डर लाउँछ, माया जाल बुन्छु म। झिम झिम सानो नझिम्क्याउ परेली, भुतुक्कै हुन्छु म। पिरती छाउँछ, पिरती छाउँछ, तिम्रो दारी देखेरै डर लाउँछ, माया जाल बुन्छु म। झिम झिम सानो नझिम्क्याउ परेली, भुतुक्कै हुन्छु म। झिम झिम सानो नझिम्क्याउ परेली, भुतुक्कै हुन्छु म।
ए धेरै भोल्यौँ दोरीको फिटिङमा, दोरीको फिटिङमा, अब हामी जान्छौँ पुण्य र दाइमा जानु छ मिटिङमा, माया जाल बुन्छु म। झिम झिम सानो नझिम्काउ परेली, भुतुक्कै हुन्छु म। दोरीको फिटिङमा, दोरीको फिटिङमा, मिटिङमा, माया जाल बुन्छु म। झिम झिम सानो नझिम्काउ परेली, भुतुक्कै हुन्छु म। झिम झिम सानो नझिम्काउ परेली, भुतुक्कै हुन्छु म।
हे
त हजार शब्द सुन्नु छ, हजार शब्द सुन्नु छ, अब मलाई धन्यवाद भन्नु छ।
झिम झिम सानो नझिम्क्यौ परेली भुतुकै हुन्छु म, हजारै भन्नु छ एक शब्द सुन्नु छ, अब मलाई धन्यवाद भन्नु छ, माया जाल बुन्छु म। झिम झिम सानो नझिम्क्यौ परेली भुतुकै हुन्छु म, झिम झिम सानो नझिम्क्यौ परेली भुतुकै हुन्छु म।
हे अब कहिल्यै बिर्सिन्न म तिमलाई, बिर्सिन्न म तिमलाई, यहाँसम्म आयौ धन्यवाद छ तिमलाई, माया जाल बुन्छु म। झिमझिम सानो नझिम्क्याउ परेली भुतुकै हुन्छु म, बिर्सिन्न म तिमलाई, बिर्सिन्न म तिमलाई, यहाँसम्म आयौ धन्यवाद छ तिमलाई, माया जाल बुन्छु म। झिम झिम सानो नझिम्क्यौ परेली भुतुकै हुन्छु म, झिम झिम सानो नझिम्क्यौ परेली भुतुकै हुन्छु म, झिम झिम सानो नझिम्क्यौ परेली भुतुकै हुन्छु म।
झिमझिम सानो नझिम्क्याउ परेली भुतुकै हुन्छु म। यस गीतका वास्तविक सर्जक आदरणीय कलाकार चिरपरिचित नाम दिवान किनारजी, जसको शब्द सिर्जना अनि लय सिर्जनामा जसका ओरिजिनल गायक आदरणीय दाई राजु परियार साथमै हुनुहुन्छ। राजु परियार दाई अनि चर्चित कलाकार विष्णु माझी दिदीको सुमधुर आवाजले सजिएको लोकदोहोरी भाका झिमझिम सानो आज हामीले यो स्टेजबाट प्रस्तुत गऱ्यौँ। गीतका सर्जकलाई, गायक अनि गायिकालाई उच्च सम्मान व्यक्त गर्दै उहाँहरूसँग यो गीत गाउने अनुमति माग्न चाहन्छौँ। आशा छ पक्कै पनि यहाँहरूको अनुमति हामीले पाउनेछौँ भन्दै आजको यो बसाइमा आफ्नो अमूल्य समय, आफ्नो अमूल्य कला र आफ्ना अमूल्य भनाइहरू राखिदिनको लागि कष्ट गरिदिनु हुने, आफ्नो समय छुट्याइदिनु हुने अत्यन्तै आदरणीय दाई, सम्मानित दाई, जसको सम्मानमा यो शिर सधैँ झुक्ने गर्छ, आदरणीय दाई राजु दाईप्रति विशेष आभार व्यक्त गर्न चाहन्छौँ। त्यसै गरेर जन जनको चासोको विषय, जन जनको चासोको नाम पुन्य गौतमजीलाई पनि हृदयदेखि आभार व्यक्त गर्न चाहन्छु। त्यस्तै गरेर नेपाली चार्ली चाप्लिनजीलाई पनि हृदयदेखि आभार व्यक्त गर्दै आजको यो बसाइ समग्रमा कस्तो रह्यो, अझै केही नपुगेको चिज पुग्नुपर्ने केही त्यस्तो रह्यो कि अथवा समग्रमा बसाइ कस्तो रह्यो, आदरणीय दाई राजु परियारको मुखारवृन्दबाट।
धन्यवाद समग्र दर्शक महानुभावहरूलाई मेरो नमस्कार भन्न चाहन्छु। साँच्चै आज म अनौठो महसुस भइरहेछ मलाई चाहिँ। म आदरणीय असल व्यक्तित्व, प्रखर व्यक्तित्व, बौद्धिकताका धनी डाक्टर पुन्य गौतमज्यू यहाँसम्म पाउनु, आज एउटै मञ्चमा बसेर दाजुभाइले गीत गाउनु, त्यसपछि चार्ली सर यहाँलाई पनि यहीँ यो मञ्चमा पाउनु भनेको विशेष त यो हाम्रो रोधि घरको आँगन टिमलाई विशेष धन्यवाद भन्न चाहन्छु, किनकि यो मौका जुटाइदिनु भएकोमा। मलाई थाहा थिएन कविले कविता मात्र लेख्छ भन्ने छैन, कविता लयात्मक ढङ्गले गाउँछ पनि, बनाउँछ पनि भने जस्तै पुन्य सरको यो दुईवटा शब्दले उहाँले प्रयास गर्ने भने एक हप्तामै प्रखर दोहोरी गायक हुनुहुन्छ।
हो।
मैले पाइसकेँ। उहाँ त चार्ली सर आफैमा अलरेडी दोहोरी गायक हुनुहुन्छ भनेको थाहा भइसक्यो, किनकि त्यो रस होइन, त्यो रस अब नढाँटी भन्नुपर्दा आदरणीय जुन हजुरको बुवा हुनुहुन्छ, मेरो पनि बुवा हुनुहुन्छ तपाईँको तर्फबाट, हामी यसरी बुवा, तर उहाँको गीत सायद तपाईँले सुन्नु भएको छैन होला। उहाँको दमदारी, उहाँको दमतरीहरू स्वर्गीय राकेश परियार, कृष्ण सुधा ढुङ्गाना होइन, त्यहाँ विभिन्न अग्रज व्यक्तिहरूसँग उहाँले दोहोरी गाएर हिँड्नुभएको, त्यस कारण उहाँलाई एकदम यो मञ्चमा पाएँ, उहाँप्रति पनि एकदम आदर सम्मान व्यक्त गर्न चाहन्छु। समग्रमा सबै ठिक छ। अब मैले के भनौँ र पुन्य दाईको बारेमा म जति भनी गरे पनि सक्दिनँ। र चार्ली सर
हामी दाजु र भाइ को हौँ ल, कुण्डली त बिडाएका छैनौँ, तैपनि आदरपूर्वक दाई भन्नुभयो राजुजी।
होइन, म मेरो दाई भन्ने शब्द किन प्यारो लाग्छ भने हजुरले एक स्टेप माथि मैले देख्छु, किन देख्छु भने तपाईँ बौद्धिकताको खानी हुनुहुन्छ।
मैले यहाँलाई देख्छु, यहाँले मलाई देख्नुहुन्छ। को माथि छौँ, अब धर्रा बन्दैछ, त्यहाँ चढेर हेर्नु पर्ला।
ठिक छ, यो धर
अर्को कुरो के छ भने अब तानसेन भन्ने एकजना महान सङ्गीतज्ञ हुनुहुन्थ्यो, सङ्गीतकार, जसले सङ्गीत दिनुभयो भने झरी पर्थ्यो अरे। अब आजकल पानी नपरेर यो चिसोलाई पनि पानी चाहिन्छ कि चट्ट मौसम खुल्न।
अब उहाँहरूको सङ्गीतले कतै पानी पार्ने हो कि आशावादी छौँ। र केही शब्द राखेपछि हाम्रो चार्लीजी दुई शब्द।
अब त्यही हो पुनः दाइसँग फेरि म यसरी नै यो मञ्चमा मात्रै नभए मञ्च अन्य मञ्चहरूमा पनि हामी गायकको रूपमा पनि प्रस्तुत हुन पाऊँ, यही मेरो चाहना हो।
यो चाहिँ रमेश प्रसाईजीलाई जिम्मा दिउँ। ल
अनि आजको बसाइ समग्रमा कार्यक्रम रोधी घरको आँगनको बसाइ, हाम्रो कला संस्कृति र यो अहिलेको बसाइ कस्तो रह्यो आदरणीय दाई पुण्य दाईप्रति?
Thank you sir.
होइन, यो त उत्कृष्ट छ। यो समय जहाँ हामी बसिरहेका छौँ, जस्तो मलाई थ्योरी अफ रिलेटिभिटीका प्रतिपादक विश्वप्रसिद्ध वैज्ञानिक अल्बर्ट आइन्स्टाइनको भनाइ याद आउँछ, सापेक्षतावादको भनाइ। त्यहाँ उहाँले के भन्नुहुन्छ भने तपाईँलाई सबैभन्दा राम्रो क्षण अर्थात् तपाईँ सबैभन्दा प्रिय मान्छेसँग बसेको बेला 10 घन्टा पनि 10 मिनट जस्तो लाग्छ, र तपाईँ जब सबैभन्दा कष्टकर क्षण गुजार्नुहुन्छ अथवा आगोमाथि हात राख्नुहुन्छ भने त्यहाँ 10 मिनट पनि 10 घन्टा जस्तो लाग्छ भन्नुभएको थियो। यहाँ त 30 मिनट हो कि 40 मिनट भन्नुभयो, मैले त लगभग 2-3 मिनट मात्रै बित्यो कि जस्तो लाग्यो, कतिखेर समय चिप्लेछ थाहै भएन।
भनेपछि हामीले यो अपेक्षा गर्न सक्छौँ कि पुन्य गौतम दाईको आगामी दिनमा पनि हामीसँगको यो रमाइलो बसाइको हामीले अपेक्षा गर्न सक्छौँ।
यस्तो बसाइको चाहिँ सकिन्छ, दोहोरी चाहिँ भन्न सकिँदैन, किनभने यो दोहोरी गायक म होइन। यहाँ छेडखानी पनि राम्रै भयो। अब उताबाट दनादन शब्दको मिठा मिठा बाणहरू आउने, यहाँबाट पनि क्षेप्यास्त्र छुट्ने। अब म त हतियार बिनाको मान्छे परेँ, हतियारधारी धनुर्धारीहरूको यहाँ जुन टक्कर पर्यो त्यसले मलाई आनन्द दियो। र यो कसैलाई विनाश नगर्ने, सबैलाई सम्मान गर्ने खालको लडाइँ ब्याटल थियो। यसले एक खालको नयाँ सन्देश पनि दिएको छ र नेपाली मौलिक सङ्गीतको जगेर्ना गर्नको लागि ठुलो योगदान पनि दिएको छ। र जहाँसम्म मलाई लाग्छ यहाँहरूले जुन यो रोधी घरको पहल गर्नुभएको छ, आखिर हामीले नगरे कसले गर्ने? यो अश्लील, यो छाडा, यो अत्यन्तै भल्गर संस्कृति, अनेक अनेक शब्दहरू छन्, कहाँ कहाँ छम्माहरूका कुराहरू छन्, कहाँ के छ होइन, त्योभन्दा यस्ता गीतहरूलाई जगेर्ना गरौँ, म यही भन्न चाहन्छु। त्यसैले अब चार्लीजीको यो पुतलीकट जुङ्गालाई पनि सम्मान गरौँ।
सँगसँगै यता हाम्रो आफैमा कलाकार पनि, हास्य कलाकार, दोहोरी कलाकार चार्ली चाप्लिनजीलाई हाम्रो आजको यो बसाइ कस्तो लाग्यो?
एकदम रमाइलो लाग्यो। हाम्रो आदरणीय दाजुसँग गाउन पाउँदा पनि म एकदम खुसी छु।
कुन दाजु? आदरणीय दुई दाजु हुन्,
अब आदरणीय दुइटै दाजुसँग सँगै बसेर गाउन पाइयो र त्यसमा म खुसी छु। त्यही माथि उहाँ अब सुन्दरी दिदीहरूसँग अथवा बहिनीहरू भनौँ, अब होइन आँखा त यतै छ, नजर
यतै आँखा छ, अदरवाइज हुनुहुन्छ नि त।
आँखा त यता पनि छ, नजर मात्रै उता लगायो। एकदम रमाइलो लाग्यो किनभने अब गाउन त म पहिला खास लोकदोहोरी नै गाउने सोखै मान्छे पनि हो र लोकदोहोरीको एकदमै अब गाउने मतलब लोकदोहोरीलाई मन पराउने अब मान्छे पनि हो र तपाईँको खास गरेर मेरो कन्सेप्ट नै लोकदोहोरीकै हो। मैले पनि अब केही गीतहरू तयार पनि मेरो छ ल्याउनको लागि। तपाईँको अब यो मान्छेको जुनी भन्ने गीतहरू पनि मैले अब केही दोहोरी भनौँ न तयार गरिरहेको छु र अब पछि चाहिँ अटोमेटिक अब काम गर्दै जाँदा अब कलाकारिता क्षेत्रमा पनि लगभग चलचित्र क्षेत्रमा पनि 11-12 वर्ष काम गरियो र त्यो सिलसिलामा अटोमेटिक अब कता कताबाट अब चार्ली अथवा व्यङ्ग्य गर्ने अब नेपाली चार्ली भनेर त्यो टाइपको कमेडीमा भयो। तर कमेडीमै भए पनि अब मान्छेले अहिले यो कमेडी मान्छेले कस्तो गीत गाएको भनेर त्यो अचम्म पनि मान्छन्, तर अचम्म मान्न पर्दैन। खास मेरो पहिलो कन्सेप्ट गायक हो। अब गायक बन्न भनेर हिँडेको मान्छे गायक बन्नुभन्दा पहिला नै अब कमेडीपट्टिबाट परिचित भएँ होइन। त्यो भएर अबको दिनमा अब लोकदोहोरी गीतलाई एकदम तीव्रता दिने सोच मैले बोकेको छु।
धेरै धेरै धन्यवाद छ आजको हाम्रो यो निमन्त्रणालाई सहस्र स्वीकार गरेर यहाँसम्म चाहिँ आफ्नो पाउकष्ट गरिदिनु भएकोमा। यहाँहरू सबैलाई मैले चिनाउनै पर्दैन, एकदमै चिरपरिचित आदरणीय व्यक्तित्वहरू, महागायक लोकसम्राट आदरणीय दाई राजु परियार दाई, त्यस्तै गरेर जनजनको चासोको नाम अत्यन्तै प्रिय व्यक्तित्व बौद्धिक व्यक्तित्व डाक्टर पुन्य गौतमजी, त्यस्तै गरेर नेपाली चार्ली च्याप्लिन भनेर चिनिने आफैमा कलाकार, यहाँहरूलाई लगायत यता सुशीला दिदी जो पछिल्लो समय निकै चर्चामा हुनुहुन्छ लाइभ दोहोरी मार्फत नै, र मिना अधिकारीजी लगायत हाम्रो यो सम्पूर्ण रोधी घरको आँगन युनिट यहाँहरूको माझबाट बिदा हुने अनुमति चाहन्छौँ। आजको बसाइ कस्तो लाग्यो? पक्कै पनि हाम्रो यो बसाइलाई यहाँहरूले माया गरिदिनु हुनेछ, लाइक कमेन्ट गरिदिनु हुनेछ, च्यानल सब्सक्राइब गरिदिनु हुनेछ र आगामी दिनमा यस्तै प्रस्तुतिको लागि हामीसँगै जोडिनु हुनेछ भन्ने आशा अनि अपेक्षा गर्दै आजको बसाइबाट हामी सबै यहाँहरूको माझबाट छुट्टिने अनुमति चाहन्छौँ। स्वस्थ रहनुहोला, व्यस्त रहनुहोला, यहाँहरूको समय शुभ बितोस्। नमस्कार।